हेलो नमस्ते, welcome back to my YouTube channel. आज फेरि म चाहिँ जङ्गलमा छु। यो जङ्गलमा यो रुखको टोड्कामा भएको मौरी चाहिँ फेरि निकाल्न लागिराखेको छु। हेरौँ है त साथीहरू, मौरीको अवस्था कस्तो छ र मौरीको सङ्ख्या चाहिँ कस्तो छ भनेर चाहिँ अब यो मैले खोलेर हेर्दैछु। हेर्न सक्नुहुन्छ मौरी चाहिँ ऊ त्यहीँ देखिँदैछ। अब यो ढुङ्गालाई पनि निकाल्नु पर्ने हुन्छ। सर्वप्रथम चाहिँ यो ढुङ्गालाई निकालिदिउँ। यो ढुङ्गालाई चाहिँ म निकाल्न जाँदैछु साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ ढुङ्गा निकालिदिइसकेँ। भित्रको अवस्था चाहिँ यस्तो छ। मौरी यहाँ माथि छ। मौरीको सङ्ख्या चाहिँ अलिक कम कमै होला। म यहाँ चाका चाहिँ हेर्दैछु यो मौरीको कस्तो छ अवस्था हेरौँ है त साथीहरू। यो मौरी चाहिँ भर्खर भर्खरै आएको हो कि जस्तो छ। म चाहिँ अब यो चाकालाई निकाल्न लागिराखेको छु। निकै माथिसम्म छ जस्तो चाका चाहिँ। उही हेर्न सक्नुहुन्छ साथीहरू, मौरी चाहिँ भर्खर भर्खर आएको हुनुपर्छ यो। अब यहाँ चाहिँ अलि अप्ठ्यारो ठाउँ छ, त्यही भएर म चाकालाई चाहिँ यहाँ राखेको छु। अब फेरि अरू चाकाहरू चाहिँ निकाल्दैछु साथीहरू। हेरौँ है त अरू चाकाको अवस्था कस्तो छ। वाउ, ओहो, मोह लागेछ साथीहरू, हेर्न सक्नुहुनेछ मोह चाहिँ लाएको अवस्था छ र मौरी चाहिँ भर्खर भर्खरै आएको हो। अर्को पनि त्यहीँ राख्थेँ, फेरि अर्को चाका निकाल्दैछु। यस्तो छ मोह चाहिँ, यो चाहिँ चाखेर हेर्नु पर्यो। अर्को चाका यी लार्भाहरू हेर्न सक्नुहुन्छ, यसमा चाहिँ लार्भा बनाएछ, यो पनि राखिँदैछ। फेरि अर्को चाका निकाल्नु पर्ने हुन्छ। वाउ, मोह हेर्न सक्नुहुन्छ। अबदेखि चाहिँ मौरीले चाहिँ मोह लाउन थालिसक्यो। यो चाहिँ विशेष गरी आँखा तरुवादेखि उत्पादन भएको मोह हो, आँखा तरुवाको मोह हो। आँखा तरुवा चाहिँ अब फुल्न थालेको छ हाम्रोतिर। फेरि अर्को चाकालाई चाहिँ म निकाल्दैछु साथीहरू। वाउ, मौरी सहितको चाका निस्क्यो गाइजहरू। यसमा पनि अन्डाहरू मात्र छ, लार्भाहरू पनि छैन। जम्मा चाका चाहिँ यति छ, मौरी सङ्ख्या पनि धेरै छैन रहेछ, ऊ चाहिँ छैन होला सायद। अब चाहिँ चाकाहरू सक्यो। अब चाहिँ यो मौरीलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। जम्मा चाहिँ चाका यति थियो। फाइनली अब यो मौरी चाहिँ म हातले सुरुमा चाहिँ निकाल्नु गइराखेको छु। अब सकेसम्म चाहिँ हात छिराएर हातले निकाल्नु पर्ने हुन्छ।
हेर्न सक्नुहुनेछ, यो चाहिँ हातले निकालेर मौरी चाहिँ यहाँ राखिदिएको छु। झुम्रो चाहिँ मैले उ त्यहाँ सल्काएर राखिरहेको छु, एकछिनमा झुम्रो लाउनु पर्ने हुन्छ। फेरि हातले नै म चाहिँ निकाल्दैछु। यसरी सुरुमा धुवा लाउनुभन्दा अगाडि हातले निकाल्दा चाहिँ मौरीहरू छिटो निस्किन्छ र मर्ने चान्स पनि खासै हुँदैन। अन्तिममा हातले निकाल्न नसकेकोलाई मात्रै धुवा लाएर निकालिदिनु पर्ने हुन्छ। सबै त हातले सकिँदैन, किनभने भित्रभित्र जान्छ, त्यही भएर चाहिँ धुवा पनि लाउनै पर्ने हुन्छ। आधी जसो मौरी चाहिँ मैले हातले निकालिसकेँ, अझै निकाल्नुपर्छ, खासै धेर छैन होला मौरी चाहिँ। अझै निकाल्दैछु भेटेको जति हातले। यहाँ चाहिँ माथिसम्म गएको रहेछ डुलो चाहिँ, त्यही भएर निकाल्न सकिँदैन सबै त। अझै निकाल्दैछु, मैले चाहिँ ऊ यति निकालेर त्यहाँ राखिरहेको छु। रानी चाहिँ कहाँ छ थाहा छैन, भित्रै छ कि लु बाहिर निकालियो कि भन्ने कुरा पनि थाहा छैन। अब चाहिँ खासै हातले चाहिँ आउँदैन जस्तो छ, त्यही भएर मैले यो झुम्रो चाहिँ सल्काइरहेको छु। धुवा यसरी धुवा लगाइदिँदैछु अब साथीहरू। अब चाहिँ यसरी धुवा लगाएर निकाल्नु पर्ने हुन्छ। सबै हातले चाहिँ सम्भव नभएर मैले धुवा चाहिँ भित्रै लाउँदैछु, किनभने यो डुलो चाहिँ धेरै माथिसम्म छ जस्तो छ। रुख त खासै ठुलो छैन त्यही पनि। अब चाहिँ मौरीहरू निकाल्दैछु त्यो साथीहरू। यहाँ यसरी बसिरहेछ, यहाँदेखि अब निक्लिन्छ होला, निकाल्नु पर्नेछ बाँकी मौरी। हेरौँ, यहाँ यति छ, अनि यहाँ यसरी बसिरहेछ है त्यो साथीहरू। धुवा लगाएर चाहिँ यहाँ भित्रको चाहिँ निकाल्दैछु, निस्किँदैछ। फाइनली साथीहरू मैले चाहिँ रानी नभेटेपछि चाहिँ यहाँ पनि बोरामा चाहिँ एउटा बोराभित्र एउटा चाका लगाइदिएर चाहिँ मौरी यसरी बसेको छ, हेर्न सक्नुहुन्छ। बोराभित्र एउटा चाकालाई यसरी बसाएको छ। अब चाहिँ यसलाई चाहिँ पोका पारेर लान्छु र घरमा गएर चाहिँ रानी वा रानी कोष दिनुपर्ने हुन्छ, नभए भर्खरको छाउरा भएको चाका दिनुपर्ने हुन्छ। हेरौँ अब यसरी बसेँ, त्यो रानी चाहिँ भेटिनँ, कहाँ गयो थाहै भएन त्यो साथीहरू। मौरी चाहिँ यहाँ थियो, अब चाहिँ म घर लाँदैछु।